नमस्ते। आज 2081 साल असारको 25 गते हामी कहाँमा चाहिँ चरण चरणका फलहरू फुलहरू चाहिँ छन्। बढ्ने क्रम हुर्किने क्रम जारी छ। अब हामीले भर्खर हार्भेस्ट गरेर एक लटको सकेका छौँ र अब नेक्स्टमा भनेको अब योभन्दा अगाडिको अरू छ तर थोरै छ, एकदम थोरै छ। त्यो फाटाफुटा कुनै कुनै पिलरमा देखिन सकिन्छ। हामीसँग 2200 पिलर छन्। 2200 पिलरमा त्यही अब 1500-1600 दाना होलान्, प्रति पिलर एक दाना पनि छैन भनौँ न। 1500-1600 दाना भनेको 300-400 केजी 500 केजी जतिको मोटामोटी एक केजीमा तिनवटा राख्दाखेरि त्यो भनेको हामीले घटा राखेको बढी नै हुन्छ अलिकति। त्यस पछाडिको भनेको अलिकति बढी फल आउने भनेको अब यो लट दुईवटा जुन देखियो यो लटमा छ। यो पाक्नलाई अझै 20-22 दिन जस्तो लाग्ला मोटामोटी। मैले ठ्याक्कै डेट यो फुलेको हेरिनँ तर अन्दाज गर्दाखेरि चाहिँ 20-22 दिन हुन्छ। तपाईँले हाम्रो युट्युबको च्यानलमा भएको भिडियोहरू हेर्नुभयो भने त्यहाँ यसै गरी राखिदिएको हुन्छ डेभलपमेन्ट कसरी भइरहेछ भन्ने कुरा, त्यसबाट अनुमान गर्न सकिन्छ। त्यस पछाडि गएर योभन्दा पछाडि नेक्स्ट लटमा फेरि अर्को अब यो चरणका चाहिँ फेरि फुलहरू छन्। यो फक्रेको चाहिँ 7-8 दिन जस्तो भयो, यसलाई 22-23 दिन लाग्छ। भनेपछि यो चाहिँ 17-18 दिन लाग्ने रहेछ। यो मैले फरक यो गरेँ। अब यो र योभन्दा पछाडिको फेजमा फेरि अब यो जुन भर्खर 5-6 दिन अगाडि फक्रेको छ त्यो चाहिँ नि लटको चाहिँ फुलहरू छन्। अब यो तिनवटा लट चाहिँ अलिकति बाक्लै नै आए, जस्तो यो लटको, त्यस पछाडि गएर अब यो लटको र यो लटको गर्दाखेरि 5-6 दिन 5-6 दिनको फरकमा चाहिँ नि यो तिन चरण देखिन्छ। र त्योभन्दा पछाडि भनेको यो नयाँ बर जुन देखिरहेछ यो बर चाहिँ अहिले भर्खर मैले फुल झिकेको भन्दा होइन लगभग 14-15 दिन पछाडि आएको देखिन्छ यो लट चाहिँ, किनभने आज 5-6 दिन भइसक्यो, यो पनि 3-4 दिन 5 दिन भइसकेको छ। भनेको यो फक्रिँदै गर्दाखेरि यो आउँदै गरेको हुँदाखेरि त्यही 5-6 दिन त्यस्तै भए हुनपर्छ। अब अहिले पानी झमझम परिरहेको छ। तपाईँले मेरो ब्याकग्राउन्डमा स्याहार स्याहार पनि सुनिराख्नु भयो होला यो छाताको झ्यारझ्यार। यो पानी पर्ने क्रम रोकिएर अलिकति घाम देखियो अथवा उज्यालोपन भयो भनेदेखि नयाँ लटको कोपिला देख्न सक्छ। मैले अघिल्लो भिडियोमा फाटाफुटा देखिसकेपछि ल हेर्नुपर्छ है भनेर केही दिन अगाडि 4-5 दिन अगाडि भिडियो बनाउँदाखेरि यो लटको कुरा गरेको थिएँ नि होइन, त्यही लटको कोपिलाहरू हुन्। कुनैमा धेरै छन् कुनैमा थोरै छन्। जस्तो त्यो एउटा त्यहाँ देखियो, एउटा यहाँ देखियो होइन, अर्को ऊ त्यहाँ देखियो, त्यसको यसको उतापट्टि यतापट्टि यतापट्टि पनि बोटको होला होइन हेर्दै गयो भनेदेखि। र अब देखिने बेला चाहिँ भयो, किनभने 5-6 दिन भएपछि यसपालि चाहिँ अर्को नयाँ लट चाहिँ कोपिला नयाँ लट चाहिँ आइ नै रहेछ कि यो हाम्रो सी भेराइटीमा चाहिँ। अब अरूमा के छ साथीहरूले अपडेट गराएको मैले खासै भिडियोहरू त्यति पोस्ट गर्नुहुन्न, भेट्दिनँ। यी अब यहाँ देखियो नि त, रातो रातो देखियो होइन, यो चाहिँ रातो भनेको अब उही ल यो कोपिला हो, यो चाहिँ कोपिला हो। अब फेरि आउने बेला भएछ, पानीको स्याहार स्याहारले अलिकति कम देखिएको हुनसक्छ। यतिको कोपिला देखिनु भनेको यो आजै रातको डेभलपमेन्ट हुनपर्छ। भोलि या पर्सि चाहिँ अलिकति भर्रै त्यो लटकाहरू भनेको अब आउने नेक्स्ट लटको भनेको योभन्दा पछाडिको लटको भन्दा एट अ टाइम हामीसँग चाहिँ 5 लट चाहिँ कायम रहेको छ। यसपालि सुरुमा ढिलो फले तापनि अहिले पनि त जस्तो अब एक लट त्यो भयो, अर्को लट यो भयो, अर्को लट यो भर्खर फुलेर मैले निकालेको भयो, 3टा भयो होइन, यसले 4वटा भयो। अब यो म जुन देखाएको कोपिला यसले 5वटा भयो। गर्दाखेरि हामीलाई जेन तेन तानतुन पारेर चाहिँ नि 5 लट भयो है भन्न पाउने गरी कोपिलाहरू चाहिँ देखिरहेको अवस्था छ। अब पानी छ यस्तो ग्याज ग्याज जमेको छ र पनि यसो यता पनि हेरौँ जस्तो लाग्यो। ए लु यहाँ यो देखियो नि त, हो यो लटै भन्न मिल्यो। अब आए योभन्दा पछाडि यो भनेको 5-6 दिन भयो, अब यो आए, अघि मैले देखाइरहेको थिएँ नि त्यस्तै खालका यहाँ दुईवटा देख्न सकियो होइन। अब यहाँ पनि कता यहाँ देखाइरहेको थिएँ मैले, भर्खर अर्को हाँगामा देखाएको थिएँ, हरायो। त्यो एउटा हाँगामा थियो अनि अर्को हाँगामा देखाएको थिएँ, सायद यहीँ पुष्ट भएर निस्किन खोजेको छ यसमा, त्यो अहिले त भन्न सकिँदैन।
देखिन्छ। अब भोलितिर चाहिँ हेर्दाखेरि अलिकति बढी नै देखिने भयो। यो पनि अब कोपिलाहरू आउन थाल्यो भनेर यस प्रकारले चाहिँ नि हाम्रो ड्रागनफल यो प्याराडाइज एग्रो फार्ममा सी भेराइटीको यो जुन ड्रागन फ्रुटको फार्म हो त्यहाँ चाहिँ यस्तो छ। मैले हिजो भर्खर एउटा मार्केटको बारेको एउटा सानो छोटो भिडियो पनि हालेको थिएँ। बजारमा चाहिँ नि प्रतिस्पर्धा अलिकति फल बेच्नेमा छ। हामी चाहिँ अलिकति अडिन सकिएन भनेदेखि ड्रागनफल व्यवसायीहरू डुब्छौँ। अलिक धैर्यता पनि चाहिन्छ। हामीलाई लगाइदिएको छ कि के अरे धेरै उत्पादन भयो भनेर मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, केरा पाकेको 2 दिनभन्दा बढी रहँदैन, आँप पाकेको 2-3 दिनभन्दा बढी रहँदैन होइन। त्यत्रो भोल्युममा बजारमा देखिन्छ केरा र आँप, र त बिकेको छ, राम्रै मूल्य पाइरहेछ, राम्रै चलिरहेछ भने यो ड्रागनफल त टिपेबाट 14-15 दिन त स्टोर गरेर राख्न सकिन्छ बाबा। अनि त्यो केरा र आँप जस्तो देख्नु भएको छ त कतै बजारमा पसलमा छैन नि, उत्पादन त्यस्तो छ त छैन नि त। हामी यसै अतालिया छौँ कि हामीले एक लट होल्ड गरेर बस्यौँ, ल एक लट बिग्रेछ नि अरे, आफूले खाएछ अरे, साथीभाइलाई खुवाएछ अरे भने पनि त्यसले अर्को लटलाई बाटो मार्ग प्रशस्त सुनिश्चित गर्छ। त्यस कारणले म फेरि पनि नअतालिन अनुरोध गर्छु। अनि अब त ड्रागनफलको खेती जुन छ यो भनेको लगभग एक हिसाबले चाहिँ धेरै किसानले रोपिसकेको अवस्था चाहिँ हो है। फेरि अब अर्को साल अनि अर्को साल उत्पादन धेरै निस्किन्छ यसपालि भन्दा पक्कै पनि। जुन अहिले जति हल्ला भएको छ धेरै आएछ, त्यसका मूल्य घट्यो अरे भनेर भनेको यस्तो खालको सिन आगो चाहिँ अझ बढी आउन सक्छ, किनभने आगो अझ बढी उत्पादन निस्किने हो। त्यस कारणले गर्दाखेरि अर्को साल अनि अर्को साल निस्किने क्रम छ। र नयाँ ड्रागनफलको खेती गर्छु भने 2-4 बोट लगाउला त it's okay, ठिक छ होइन, कुनै समस्या भएन। तर अलिकति भोलुममा लगानी राम्रै गरेर चाहिँ ड्रागनफलको खेती गर्छु भनेर भन्नुहुन्छ भने म चाहिँ अब एकचोटि सोच्नु, नगर्नु, यत्तिकै नगर्नु, पहिला मार्केट बुझ्नु, पहिला तपाईँले कहाँ बेच्ने हो त्यो बेच्ने ठाउँको सुनिश्चितता गरेर अध्ययन गरेर मात्रै गर्नु भनेर भन्छु। अब त्यो रोपिरहँदाखेरि फेरि पनि एउटा मेरो अनुरोध गराई के भनेदेखि यसको प्रजाति चाहिँ राम्रो हेर्न पर्ने हुन्छ। यो भट्याएको भरमा जस्तो मैले नै पनि भट्याएँ होला भने होला होइन, यो भरमा भन्दा पनि आफ्नो आँखाले हेर्ने बेला चाहिँ यही हो है। यतिखेरै गएर फार्ममा गएर तपाईँले हेर्ने कति रोग लागेको छ, यो पानी झमझम परेको बेलामा बोटहरू कतिको हेल्दी छन्, कतिको रोग टोलरेट गर्न सक्ने चाहिँ हैसियत राख्छन् होइन, अनि फल कसरी फल्छन्। यहाँ यो नयाँ कोपिला आउनु थालेछन्, अब फाटाफुट्ट फाटाफुट्ट देखेका छन्, अब भोलि पर्सिबाट अलिकति भरि देखेला होइन। अब कति कति फल्छ, कति फल्न सक्छ, त्यसले फल कति दिन सक्छ होइन, अनि कति कति फरकमा फल दिइरहेछ होइन। अनि फलका मुख्य कुरा साइज हेर्नुपर्ने हुन्छ, फलका साइज कत्रा छन् भनेर। फेरि पनि भने नि त, जस्तो अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 जना फल रहेछन्। यो 17 जना फल भनेको झन्नै झन्नै नभएको पनि 6.5-7 केजी हुन्छ। अब तपाईँको 150 ग्राम 200 ग्रामको फल दियो भने 17 जना फल 4 केजीभन्दा हुँदैन। त्यस कारणले यसरी फरक पर्छ फलको साइजले गर्दाखेरि। 10 जना 200 ग्रामको फल्नु भनेको 2 केजी हो, 10 जना 400 ग्रामको फल्नु भनेको 4 केजी हो। अब तपाईँले 400 रुपियाँ नबेचेर 200 रुपियाँ बेच्दाखेरि पनि त्यो नर्मल फर्नेलाई त त्यसले भेट्ने भयो। त्यस कारणले वेटले चाहिँ नि, फलको साइजले चाहिँ नि वेट बढाउँछ, त्यसले उत्पादनमा महत्त्व राख्छ। यहाँ पनि देखिए होइन, नयाँ नयाँ कोपिलाहरू देखिए, ऊ त्यहाँ दुईवटा जोडी कोपिला देखिए, नयाँ लट पनि आउनु, ऊ त्यहाँनिर अर्को ठ्याक्कै त्यो ब्रेक भएको ठाउँमा, भाँचेकै ठाउँमा ठ्याक्कै देखिएको छ। नयाँ लट आउनु थालेछ। पानी झमझम परेकोले गर्दाखेरि चाहिँ अब यो बिस्तारै देखिने होला। अब अहिले आएर मैले मूल्यको कुरामा अलिकति गरिरहेको छु। अब रोपिसकेपछि फल उत्पादन गरिसकेपछि होइन, अब मूल्यमा क्र्यास हुन त दिनु भएन नि त, अनि अलिकति स्थिर रहनुपर्छ। ओहो, कस्तो यहाँ त छिर्नै गाह्रो भयो, नजिकै नजिकै पोल भर भनेर भनिरहँदाखेरि फेरि यसलाई चाहिँ अलिकति भाउ कायम राख्न मैले जुन कुरा भनिरहेको छु त्यो भनेको एउटा व्यावसायिक सुरक्षाको कुरा हो होइन, पेसागत सेफ्टी, पेसागत सुरक्षाको कुरा हो, ड्रागनफल व्यवसायीहरूको भोलि मार्केट सुनिश्चितताको कुरा हो। किनभने हरेक कुरामा उत्पादनसँग जोडिएका कुरामा भोलि मार्केट के त भनेर पहिलो क्वेसन नै त्यही हुन्छ उत्पादन गरिसकेपछि। त्यस्ता कुरामा हामीले चाहिँ यहाँ आए भर देखियो होइन, नयाँ कोपिला आज असारको 25 गते हुँदाखेरि अब योहरूभन्दा पछाडिको, यो फुलेको भन्दा पछाडिको, त्योभन्दा पछाडिको यो तिनवटा यो भए, यो केही अगाडि फक्रेको यो फल यसो भिजेर फुल कुहेर कस्तो भएछ होइन, त्योभन्दा अगाडिको चाहिँ यो बोटमा छैन होला, अब कुनै कुनै बोटमा चाहिँ हुँदैनन् पनि है। अनि मार्केटको कुरा मैले गर्दै थिएँ, मार्केटको सुनिश्चितताको लागि बोल्या हौँ, भने हौँ, पेसागत हितको लागि, ड्रागनफल व्यवसायको लागि। किनभने हिजोका दिनमा हामीले 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँ, 1100 रुपियाँ केजी किनेर खाएकै फल हो। आज हामीले त्यो फल चाहिँ 400, 500, 600सम्म खान पाइएको छ। एकैचोटि वात्तै 1100, 100 त आउँदैन नि त, समय लाग्छ नि त। अब लोन लिएर लगानी गर्नेले पनि आफ्नो मूल्य उठाउन पाउनु पऱ्यो नि त। अन्तर्राष्ट्रिय बजारमा विदेशतिरको हेर्दाखेरि पनि त त्यहाँसँगको आनुपातिक रूपको मूल्य त यहाँ पनि कायम हुन पऱ्यो नि त। जस्तो भारतको सिलगढी मन्डीमा म बुझ्छु, त्यहाँ चाहिँ नि मूल्यमा चाहिँ 10 रुपियाँ 12 रुपियाँ घट्दाखेरि होइन, जस्तो त्यहाँ 170 80 रुपियाँ साना साना फलको साइजको मूल्य चाहिँ मन्डीमा बिक्री भइरहेको हुन्छ, ठुलो फलको 230 240 रुपियाँ बिक्री भइरहेको हुन्छ। त्यहाँ 40 भएको ठाउँमा 38 हुन्छ, 35 हुन्छ होइन। हाम्रोमा चाहिँ अब 400 रुपियाँ बेचिरहेको ठाउँमा एकैचोटि 250 रुपियाँ भनिन्छ क्या। अनि यो प्रवृत्तिले भोलि चाहिँ लगानी डुब्ने, किसान चाहिँ पलायन हुने अवस्था आउँछ। हुन चाहिँ तपाईँहरूले मैले अलि अगाडि 1-1.5 वर्ष अगाडि हालेको एउटा भिडियो हेर्नु भएको थियो भनेदेखि त्यहाँ चाहिँ मैले भनेको पनि छु, हामी चाहिँ नेपालीहरू लहरै लहरमा सबैले जसले जे गरेर त्यही गर्न थाल्छौँ, उरुरुरु कुद्छौँ, अनि एकैचोटि त्यसको त्यो अब प्रतिफल लिने बेलामा चाहिँ अनि मार्केट हुँदैन, अनि अत्तालिन्छौँ। अनि जस्तो ड्रागन फलकै कुरा गर्नु पर्दाखेरि अब धेरैले अन्धाधुन्दा रोपिरहेको छन्, बौलारै रोपिरहेको छन् कतिजनाले त भनेर भनेको थिएँ क्या त्यो भिडियोमा मैले। अब उत्पादन धेरै भएर यसरी आजको यो दिन आउँछ भनेर पनि त्यो मैले भनेकै थिएँ त्यो बेलामा। अब यो यसरी डाउन भइसकेपछि अझै अर्को साल अझै मूल्य कम भएर जान्छ होइन। बिना स्टडी, बिना रिसर्च, बिना अध्ययन धेरै नगरिकन गर्ने मान्छेहरू जसरी हाम फाल्नुभयो यो पेसामा, अब यो मूल्यमा चाहिँ त्यसै गरेर उहाँहरूको भूमिका रहन्छ कि मूल्य घटाउनमा। उहाँहरू अडिन सक्नुहुन्न, नअडिन सकेपछि मूल्य झर्छ, अनि उहाँले 300 रुपियाँ बिक्री ठाउँमा 150 रुपियाँ फालिदिने, अनि सबैलाई असर पर्ने त्यसको त्यस्तो खालको चाहिँ प्रविधि चाहिँ अत्तालिने त्यस्तो मान्छे तुरन्त। अनि अब भोलि यस्तै फन्डा आउँछ, अब ड्रागन फलको चाहिँ भने यस्तो रोप्ने आए जस्तो अर्को के आउँछ क्या। त्यसै गरेर यो चाहिँ मैले बिचमा छ नि हाम्रोमा 24वटा पोल छ, त्यसमा सेतो प्रजातिको जुन छ भियतनाम वाइटको त्यसको चाहिँ हो। यसमा पनि नयाँ बर्डहरू छन्। त्यो चाहिँ हाम्रोमा रातोमा भएको भन्दा सी भेराइटीमा भन्दा अलिकति ढिलो, एक लटभन्दा अहिले भर्खरै आएको भन्दा अलिक छिटो गरेर आएको, बिचबिचको टाइमिङमा आएको देखिन्छ यो लटको चाहिँ। अनि त्यसरी चाहिँ अतालिएर जो मान्छे चाँडै बिना अध्ययनको चाँडै हामफालेर खेती गरिहाल्ने मान्छे, अनि चाँडै बजारमा नटिक्ने, चाँडै अत्तालिने, चाँडै अत्तालेर चाहिँ मूल्य घटाउने, आफू पनि डुब्ने, अरूलाई पनि डुबाउने, अनि यो छोडेर फेरि भोलि यस्तै के फन्डा आउँछ त्यो फन्डातिर लागिहाल्ने, नयाँ पेसातिर लागिहाल्ने, फेरि त्यो हुन्छ। र त्यसरी त्यस्तो खालको धैर्य गर्न नसक्ने, अडिन नसक्ने मान्छेहरू आएर वात्तै उत्पादन बढेको भएर अथवा बढेको जस्तो देखिएर उहाँले चाहिँ गनङ मार्केट बिगारिदिएर बाहिर निस्किने बेलामा एकचोटि मार्केट क्र्यास हुने नै हो। त्यस पछाडि त्यस्तो नटिक्ने मान्छेहरू यो पेसाबाट पलायन हुनैपर्छ, हुन्छन्। जो मान्छे चाहिँ यो बजार मूल्य गिराइरहेछन् होइन, यो स्वाभाविकभन्दा अस्वाभाविक तरिकाले घटाइरहेछन्, त्यस्तो मान्छेहरू यो टिक्दैनन्, पलायन हुन्छन्। त्यस्तो मान्छे पलायन भइसकेपछि जो वास्तविक किसान, दुःख गर्ने किसान, जो चाहिँ जेन्युन मान्छे, धैर्य धारण गर्न सक्ने मान्छे हुन्छ, ती बाँकी रहने हुन्, ती अडिने हुन् होइन। त्यो उहाँहरू अडिसकेपछि चाहिँ अनि फेरि यो मूल्यमा चाहिँ केही सुधार भएर अलिकति मूल्य माथि गएर फेरि कन्सटेन्ट भएर बस्छ। त्यसरी त्यो मूल्य चाहिँ स्थायित्व हुन्छ, एकचोटि भरेर बढ्छ। त्यो 400, 500, 600, 700, 800, 800, 900 भनेको त काल्पनिक मूल्य नै हो, त्यो अभावको कारणले बढेको मूल्य नै हो होइन। वास्तविक मूल्य भनेको फलको मार्केटमा भनेको 400, 450देखि 500 हो। किन हामीले अनार हेरौँ, जापानिज नस्पाती हेरौँ होइन, यो फुजी स्याउ हेरौँ, यो सब हेर्दाखेरि र यो फलको गुण हेर्दाखेरि त ड्रागन फलको मूल्य तिनीहरूभन्दा केही बढी नै हो नि त, हुनुपर्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब यो ड्रागन फलको मूल्य पनि एकचोटि यो क्र्यास भएको अवस्था हो। अहिले 400 रुपियाँ, 450 रुपियाँमा बिक्री गरिरहेको छौँ हामीले। हामीलाई त तर्सा त मैले हिजो एउटा भिडियो भनेँ नि त, दमकमा किसानले बेच्न खोज्दाखेरि चाहिँ 225 रुपियाँ, 250 रुपियाँ, 200 रुपियाँ केजी चाहिँ लिइरहेको छौँ, बिर्तामोडबाट ल्याएको छौँ भन्ने। अनि बिर्तामोडमा हामीले गएर बेच्न खोज्दा दमकबाट ल्याएको छौँ 200, 225 भनेर भन्ने। अनि यो खालको चाहिँ हल्लाको भरले उता अरे यता अरे भनेर लिने यो प्रवृत्तिले चाहिँ जुन मूल्य अहिले घटिरहेको छ नि, यो प्रवृत्ति अब आउने सालमा अडिन नसक्ने, धैर्य गर्न नसक्ने मान्छेहरू पेसाबाट पलायन हुन्छन् नै, टिक्न सक्दैनन्। त्यसो धैर्य गर्न नसक्ने मान्छे, मूल्यमा टिक्न नसक्ने मान्छे यो खेतीमा पनि टिक्न सक्दैन। अलिकति राम्रोसँगले धेरै फङ्गस आओस् त, बोट पहेँलो होस् त, अतालिएर त्यहीँबाट भाग्छ, जो मान्छेको धैर्यता हुँदैन होइन। अनि त्यो भइसकेपछि फेरि मूल्यले एउटा स्थिर, यो मुनिको पात देखेको चाहिँ यो चाहिँ सकरखण्ड सुठुनी पनि भनिन्छ, त्यो हो, ठाउँ ठाउँमा लगाएको छौँ। अब यो बिचमा मल्टिक्रपमा के गर्ने के गर्ने भन्ने दुविधा दुविधा बिच अब अनेक उ चलिरहेछ। अब झारले वाक्क दिक्क लागेको छ, केही गरेर कन्ट्रोल गर्न सकेन। मैले यस्तो कमिला लागेको एउटा भिडियो पनि हालेको थिएँ नि यहाँहरूलाई देखाउनलाई। अब त्यस्ता छन् फल भनेको दुईवटाको चाहिँ झनै झनै 1050-45 ग्राम कति भएको थियो। यो चाहिँ अब हामी अब पहेँलोको ट्रेलिसमा आइपुग्यौँ। यसपालि चाहिँ हामीले अस्ति क्रस पोलिनेट गरेको पनि थियौँ केही घरमा। यो चाहिँ फलहरू सक्सेस भएको जस्तो देखिन्छ होइन। अब चाहिँ यो चाहिँ फल चाहिँ सक्सेस भयो होला। यो पहेँलोको हो होइन, यो पनि पहेँलोको हो होइन, यो पनि पहेँलोको हो। मलाई एकजना केशव अधिकारी डाक्टर साहब रेगुलर हाम्रो दर्शक हुन्छ युट्युबमा, उहाँले मलाई बेला बेला कमेन्ट गरेर सजेसन दिइराख्नु भएको हुन्छ। उहाँले एउटा व्यावसायिक फर्म अलिकति पहेँलो प्रजातिको गरेकोसँग सम्पर्क गर्नुभएको रहेछ र जिज्ञासा राख्दाखेरि चाहिँ यो चाहिँ सेल्फ पोलिनेसन हुने नै हो, सेल्फ फर्टाइल नै हो, तर यसको सक्सेस रेट चाहिँ 40% छ, 40% मात्र, जबकि यो सी भेराइटीमा चाहिँ लगभग लगभग 90% पोलिनेसन भएको हुन्छ, 90-95% होइन। अर्को भियतनाम वाइटमा पनि अर्को जति पनि ड्रागन फलहरू छन् नेपालमा गरिने सबै प्रजातिकामा चाहिँ लगभग लगभग 80-90-95% चाहिँ पोलिनेसन भएको देखिन्छ होइन। भने यो चाहिँ 40% मात्रै सक्सेस भएको रेट हो भनेर त्यहाँ भनियो भन्नुभयो। र हामी कहाँमा भएको यो हेर्दाखेरि हो कि क्या हो जस्तो लाग्यो, मलाई पनि विश्वास लाग्यो त्यो कुरामा हुनसक्छ भन्ने कुरा मैले पनि मानिरहेको छु। र अहिले आएर यो फर्ममा हेर्दाखेरि अस्ति हामीले रातोको ल्याएर पराग ल्याएर केहीहरूमा एक लटमा गरेको थियौँ, सायद त्यही हुनुपर्छ। अब फलहरू चाहिँ यसरी राम्रो बनाएको छन् र उहाँले केशव सरले भन्नुभयो अनुसार चाहिँ अब रातोको ल्याएर गर्दा चाहिँ अब लगभग सबै चाहिँ मतलब पर्सेन्टेज चाहिँ सक्सेसको बढ्न सक्छ। त्यस कारणले हामी नेक्स्ट टाइम अब यो थोरै छन्, यो बिचमा आएको लटमा धेरै फुलहरू आएको छैन, यो दुईवटा जुन मैले बढ देखाएँ यो लटमा गर्दाखेरि चाहिँ हामी अब क्रस पोलिनेसन गरेर देखाउँला, त्यसपछि यो त धेरै नै छ। आजको भिडियो यहीँ अन्त गर्न अनुमति चाहन्छु। फेरि हामी हाम्रा गन्थन, हाम्रा यस्तै कुराहरू, नयाँ देखेका कुराहरू, गरेका कामहरू लगायतका भिडियोमा फेरि लिएर तपाईँहरू समक्ष आउने नै छौँ होइन। यदि तपाईँहरू यो च्यानललाई अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा पहिलोपटक हाम्रो चाहिँ युट्युब च्यानलमा भिडियोहरू हेरिराख्नु भएको छ भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो मन परेमा छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो मन नपरेमा, मेरा भनाइ मन नपरेमा आफ्नो धारणा राखिदिनु पनि होला, किनभने तपाईँहरूले राख्नुभएको धारणा, तपाईँहरूले राख्नुभएको विचारले दुईवटा कुरा हामीले पनि सिक्ने नै हो भन्दै आजको भिडियो यहीँ अन्त गरेँ। भिडियो हेर्नुभएकोमा धन्यवाद, नमस्कार, जय कृषि, जय किसान।